शरीर हरिशरण। तर कस्तो वृक्षले मात्रै अनुभव गर्छ त भन्दा जो भगवानको अनुकूल उसको जीवन छ। भगवानको अनुकूल। प्रभुले हराएको गर्छ, प्रभुले हराएकोमा दोष छैन। भगवानले हराएको जसले गर्छ त्यसमा दोष छैन। हेर्नुहोस् न, महाभारतमा अर्जुनले कतिलाई वध गर्नुभयो, दोष छैन। त्यही वध दुर्योधनले गरे, त्यहाँ दोष। अब भगवानले कर्णलाई त्यो रथ गाडिएको बेलामा बाहिरी हिसाबले हान्ने अवस्था त थिएन। भगवानले भन्नुभयो ठोक्दे, यही हो मौका, अधर्मको जड यो हो। अर्जुन दोष छैन, ल मेरो जिम्मा हो, त्यहाँ दोष लागेन। कृष्णको अनुकूल जीवन। बोली छ मिठो अमृत जस्तो, रूप छ निलो घन, नाच्दछौँ हामी मयूर बनी जाँदैन कहीँ मन। जसरी मेघ गर्जन थालेपछि मोरहरू नृत्य गर्छन्, त्यसै गरी हे कृष्ण तिमी घनश्याम हो। तिम्रो जब आवाज हामी सुन्छौँ हामी रहन सक्दैनौँ। ध्यान दिनुहोस्। अब अलिकति समय सकिन लागेपछि ब्लड प्रेसर बढ्न सक्छ। राधे राधे नारायण। वृक्षको सुन्दर टोडका भित्र राम र श्याम छन्, कन्दराभित्र गोपाल बसी सङ्गीत गाउँछन्। बोली छ मिठो अमृत जस्तो, रूप छ निलो घन, नाच्दछौँ हामी के पनि मन अन्त गइसक्यो, गएको छैन? गइसक्यो। साँच्चै ग्यारेन्टी गएको छैन? त्यसै मेरो नि गएको छैन। के को चिन्ता? किनभने चित्त चञ्चल भएको व्यक्तिसँग चित्त चञ्चल भएकै व्यक्तिले मात्रै भेट्छ। त्यस कारणले हजुरहरूको चित्त चञ्चल छैन भने मेरो पनि रहन्छ भनेर बुझ्नु पर्यो, अड्कल काट्नु पर्यो। राधे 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 राधे। अब हाम्रो सखाको स्वभाव यस्तै छ, हात ठडा भनेर पछाडिबाट अन्यथा नमाने बक्सला भावमा गर्नुभएको छ है नेत्र प्रसादजीले। हरि शरण। फेरि पछाडि हामीलाई छेको भन्ठान्नु होला, उहाँको भावै त्यस्तो छ, सकेसम्म तलै गर्दा बेस, नभए पनि भावलाई हामीले मान्नै पर्छ। हरि शरण। गोपाले सँगमा ल्याएका रहेछन् जामुन आदि फल। उहाँ चाहिँ गोपालले ल्याएको, यहाँ चाहिँ गोपीले ल्याएको। अहिले गोपालले उठाएको, उहाँ पनि गोपीले पठाएको। गोपालहरू जान्दैन नि यस्तो। आज सखीहरूले कति छाक ल्याउनु भयो, अब हाम्रो 27 गते कति आउँदो रहेछ हेर्न आउनु न। हरि शरण। सखाहरूले गर्दा सखीहरूले पनि सखाहरूको जस्तै जस्तै छाक आउन थालिसकेका छ। सबभन्दा सजिलो केरा रहेछ, हात धुन पनि नपर्ने, पखाल्न पनि नपर्ने, कटिङ गरेर सुधार्न पनि नपर्ने, बिगार्न पनि नपर्ने। हरि शरण। तर एउटा कुरा विचार चाहिँ गर्नुपर्छ, बोकेर फाल्दाखेरि याद गर्नुपर्छ, कसैले परमधाम होला याद गर्नुपर्छ। आहा, कुसुमित कुसुम एवं लता वीक्षित कन्दरा, जसको भित्र आज कृष्ण बलदेव कन्दमूल फलाहार गर्न लाग्नु भएको छ। के के होला कन्दमूल? अहिले पाइने वर्षा ऋतुका कन्दमूलहरू। गोपालहरू साथमा छन्, आनन्दको पारावार छ। के यो महारास होइन? जहाँ आनन्दको पारावार छैन, हिसाब किताब छैन, यो महारास होइन। यो ब्रजबिहारमा भगवानले गोपालहरूसँग यो गरिरहनु भएको छ लीला। क्वचित वनस्पति क्रोडे गुहायां चाभिवर्षति निर्विश्य भगवान रेमी कन्दमूल असना कन्दमूल। यतिकैमा वर्षा रुक्यो। अब भगवान यमुना तटतिर जानुहुन्छ, बाजाको स्वरमा पर्दा लागेको छ। जम्मा दुईजनाले मात्रै बजाएछ, एउटा अतुल बाबुले, एउटा चारुलोचनले। हेरिस्, अब तिमीले पनि त्यो अभ्यास गर, एक तालमा हुन्छ। 27 गते अभ्यास गर, एक ताल सुरु है। दिन दिन धागे कता धागे त दिना। कहाँ हुनुहुन्छ त सुन्नुहोस्, स्थान यमुना तट सूत्रधार भन्दछन्, निर्मल नीरका तीरमा। हजुरहरूले कस्तो शब्द चयन गर्नुभएको छ हेर्नुहोस् न, कस्तो साहित्य छ। त्यो भर्र पाठ गरेर मात्रै के गर्ने?
निर्मल नीर भनेको जलको तीर कहाँ हो? यो यमुनाजीमा। सङ्कर्षण सहित श्यामराज भएको छ, वरिपरि गोपमण्डल लाग्यो। यहाँ चाहिँ सखीहरू भावको रूपमा आउनु भएको छ। यहाँ सखीहरूसँग लीला छैन, यहाँ केवल गोपालहरूसँग लीला। ब्रज विहार दध्योदनम, आज दही र भात, त्यस कारणले आज दही चिउराको भोजन छ सखी मण्डलमा। दध्योदनम समानीतम, बढिया प्रकारले ल्याइएको दही भात। कुन सखाले पालो लगाइदियो कि भगवान्ले? कसैले भात ल्यायो, कसैले दही ल्यायो भनेर। हरिशरण दध्योदनम समानीतम शिलायां सलिलान्तिके। नजिकै जलको नजिकै फैलोट पत्थर थियो शिला, त्यहाँ विराजमान हुनुभयो। सम्भोजनीयैर्बुभुजे गोपै सङ्कर्षणान्विता। अनि देवताहरूलाई अलिअलि नहोस् त, यस्तो दिव्य लीला गोपालहरूको साथमा भइराखेको छ। ऊ शिलामाथि भगवान कृष्ण दही भुजा वितरण गर्न लाग्नुभयो। उता हेर्नुहोस्, ऊ शिलामाथि भगवान कृष्ण दही भुजा वितरण गर्न लाग्नुभयो। यहाँलाई मैले निवेदन गर्छु, एकजना भक्तले भनेको यो श्याम सुन्दरलाई खुब हेर्नुहोस् है हजुर। जो रामले हेरेको श्याम सुन्दर कुञ्ज सवारी हुँदाखेरि कतिचोटि हेर्ने गरिरहेको छ, त्यो बिचको भगवान अनन्त प्रेम आरणम हेरिरहनुहोस्। कमसेकम कुञ्ज 2 घन्टा बस्दा बढीभन्दा बढी त्यहाँ र रामलाई दर्शन गरिरहेछ। त्यही गर्न आएको, अरू गफ गर्न थोरै आएको कुञ्जमा हो कि होइन बताउनुहोस्। हरिशरण बस त्यो दिव्य झाँकी छ भगवान्को। त्यो पाखुरा हेरिबक्सोस्, भगवान्को कुम हेरिबक्सोस्, भगवान्को अङ्गुली त्यो वंशी च्यापेको, त्यो निहुरेर हेरेको, तपाईँ जुन कुनाबाट हेर्नुहोस् तपाईँलाई नै हेरिरहनु भएको छ भगवान् श्याम सुन्दर। हरिशरण महाभावमा अनन्त प्रेमाण। उसलाई ऊ शिलामाथि भगवान कृष्ण दही भुजा वितरण गर्न लाग्नुभयो। समस्त गोपालहरू प्रफुल्ल हृदयले प्रभुको मुहार ताक्दै भोजन गर्न लागिरहेका छन्। उनलाई तन मनको सुधबुध छैन, होस छैन। भगवान्ले पनि आज आफूलाई बिर्सी बक्सियो। आहा, साथै भगवान पनि तीसँग मिलेर भोजन गर्न लाग्नुभयो। यो कुसुम वन हो, यहाँ नजिकै कुसुम सरोवर छ। कुसुमापीड सखा आउनुभयो। हरिशरणम हेटौँडादेखि आउनुभयो कुसुमापीड सखा। कुसुम वन, यहाँ नजिकै कुसुम सरोवर छ। यहाँ यस्ता मधुर मधुर लीलाहरू कति भए, कति हुँदैछन्। नित्य विहारमा सम्मिलित हुने तपाईँहरू पनि अनन्य भई ब्रजको भावमा आएर आफ्नो अस्तित्व गोपालहरूको झैँ प्रिय सखामा निछावर गर्नुहोस्। राधा कुण्ड कृष्ण कुण्ड गिरि मधुर मधुर बंसी बज्यो हे हो राधा कुण्ड कृष्ण कुण्ड गिरि गोवर्धन मधुर मधुर बंसी बज्यो हे हो वृन्दावन। हे हो वृन्दावन, हे हो वृन्दावन, हे हो वृन्दावन, हे हो वृन्दावन, मधुर मधुर बंसी बज्यो हे हो वृन्दावन, मधुर मधुर बंसी बज्यो हे हो वृन्दावन। राधा कुण्ड कृष्ण कुण्ड गिरि गोवर्धन मधुर मधुर बंसी बज्यो हे हो वृन्दावन, मधुर मधुर बंसी बज्यो हे हो वृन्दावन। फेरि बक्सेस भक्तहरू कति कष्टसँग उभिरहनु भएको छ, तैपनि मुखमा अलिकति पनि ग्लानी छैन। केले खिचेर आउनु भएको छ? हरिशरण मलाई हृदयदेखि क्षमा गरी बक्सेस है। बस्ने ठाउँसम्म पनि उपलब्ध गराउन सकिएन, यसलाई भाग्य सम्झनुहोस्। हरिशरण यो ठाउँ बढी भएको भए के हुन्थ्यो? अभाग हुन्थ्यो, भक्तहरू थोरै आएको भए। आज हिसाब गर्ने हो भने माथिको पनि भाग भरिएको छ। हरिशरण त्यो त माथि जान मान्नु भएन भक्तहरूले, टाढा बस्न लगाएर मात्रै हो, नत्र आज पूर्ण रूपेण भरिएको छ, पुरै फुल भयो, हाउसफुल। हरिशरण अब हाम्रो सखाहरूकोमा पनि खुब सवारी होला। बाजाको सुरमा पर्दा लाग्दछ। अगाडि गौमण्डल गोपाल मण्डल, त्यसपछि कृष्ण बलदेव। दर्शक आँखा बन्द गर्दछन्, सूत्रधारबाट सुनिन्छ। तत्पश्चात व्रजे पौगण्ड वयस्तौ तौ बलकृष्ण पशुपाल समतौ बभुवतु स्वसखिभिः समं गासारयन्तौ स्वकेः पदै वृन्दावनमतीव पुण्यशालिनं चक्रतुः। स्वयस गणधि गोपैरनित सबल माधव वसन पुरस्कृत्य वेणु मुदिरेण विहर्तु काम पसभ्यं कुसुमाकर वनमाविशत्। हरिहरये नमः कृष्ण यादवाय गोपाल गोविन्द सूत्रधार सुखदेव स्वामी आज्ञा हुन्छ। एतादृशम् ऐश्वर्ययुक्तं वृन्दावनं पशून् सञ्चारेण अनुगसहित श्रीकृष्ण प्रीतमना यमुना पुलिनेषु गोवर्धन गिरिवनेषु चरेमि प्रियसखी उपगीयमान चरितः सङ्कृष्ण सहित वनमाली क्वचित् मदेन अन्यभूति सुगाति, क्वचित् वृन्दावन सञ्चारी कृष्णः कलहं सकूचितमनुकूजति, क्वचित् नृत्यन्तं बर्हिणं हासेन अभिनृत्यति, क्वचित् दूरगान पशुन् वृत्त्या मेघगम्भीरया गोगोपाल मनोज्ञा वाचा नामभि आह्वयति, क्वचित् चकोर क्रौञ्च चक्राह्व भारद्वाज बर्ह्यादि सत्त्वानां सदृशम् अनुरौति अभिनयं करोति, क्वचित् व्याघ्रसिंहयोर्भयेन भीतवत् पलायति, क्वचित् क्रीडा परिश्रान्तेन गोपोत्सङ्गे सुप्तम् आर्यं भ्रातरं बलदेवं श्रीनन्दनन्दन स्वयं पादसंवहनं कुर्वन् विश्रामयति। प्रभुले दाजुको चरण दाबिबक्से। क्वचित् क्रीडा परिश्रान्तेन गोपोत्सङ्गे सुप्तम् आर्यं भ्रातरं बलदेवं श्रीनन्दनन्दन स्वयं पादसंवहनं कुर्वन् विश्रामयति। क्वापि मिथो नृत्यतो गायतो वल्गतो युध्यतो गोपालान् गृहीतहस्तौ हसन्तौ बलकेशवौ प्रशंसतुः। युद्धेन श्रमकर्षितः दामोदरः क्वचित् वृक्षमूलाश्रयी भूत्वा पल्लवतल्पेषु गोपोत्सङ्गमेव उपबर्हणं कृत्वा शेते। केचित् गोपकुमाराः तस्य महात्मनः पादसंवहनं चक्रुः। केचित् हतपाप्मानो व्यजनैः समवीजयन्। कसैले चरण दाबे, कसैले शरीरमा, कसैले पत्ताहरू पुष्पहरूद्वारा पंखा तयार गरेर भगवानलाई पंखा हम्कन लागे। अन्ये स्नेहक्लिन्न धियः गोपाः शनैः, अरू साना साना बालहरू थिए, उनीहरूलाई के सेवा गर्ने, यी बच्चाहरूलाई कसले अगाडि आउन दिन्छ र, जा हट हट भने। ती ठुला ठुलाले सबैले कसैले पंखा हम्के, कसैले शरीर सुमसुम्याए, कसैले पाउ दाबे। अनि ती बाल मण्डल, ती सखाहरूको साना साना बच्चाहरू विचार गरे, भगवानलाई सबभन्दा खुसी लाग्ने उपाय त हामीलाई थाहा छ भनेर अलिकति पर गएर केचित् हतपाप्मानो व्यजनैः समवीजयन् अन्ये स्नेहक्लिन्न धियः गोपाः शनैः तदनुरूपाणि कृष्णमनोज्ञानि गीतानि गायन्ति। कृष्णलाई मनपर्ने गीत गाउन लाग्नुभयो। गोविन्द जय जय गोपाल जय, गोविन्द जय गोपाल जय जय, राधा रमण हरि गोविन्द, राधा
रमण हरि गोविन्द जय।
हामीले चाहिँ आफूलाई यही बच्चाहरू सम्झनुपर्छ है। न भगवानको पाउ दाब्न सक्छौँ हामी, न पंखा हम्कनै सक्छौँ। अब यदि सक्यौँ रामको कृपाले भने कृष्णलाई मनपर्ने उसको नाम गाउन सकौँ, यति गाएपछि। गोविन्द जय गोपाल जय गोविन्द राधा रमण हरि गोविन्द राधा रमण हरि। आज त महान दिन हो, सखीमण्डलको झोला महान दिन हो। हामी जहाँ पुगौँ यो दिनलाई कहिले बिर्सनु हुँदैन। एवं रमालालित पाद पल्लव निगूढात्मगति ईश चेष्टित प्रभु स्वमाया चरितैः गोपाधम सत्वं विडम्बयन् ग्रामवद् ग्रामैः समं रेमे यवनिका पत्रम्। सबैले हात जोडी बक्सियोस्। म पहिला निवेदन गर्छु, सबैले रामलाई प्रार्थना गरी बक्सियोस्। अब भगवानसँग त सकिँदैन, गुरुलाई प्रार्थना। ब्रजमण्डलमै जन्मौ, ब्रजमण्डलमै बढौँ म, ब्रजमै हरि खेलौँ म ब्रजमै खेल, खेलौँ म ब्रजमै खेल, मरौँ म ब्रजमै रहे, ब्रजमै, ब्रजमण्डलमै जन्म बढौँ म ब्रजमै हरि, बढौँ म। मेरो यदि परिचय खुल्छ भने भक्तको बीचमा खुलोस्।
यही बढ्न पाऊँ, यही पढ्न पाऊँ, यही केही प्रसाद पाऊँ र अन्तिम श्वास पनि भक्तकै समीपमा त्याग्न पाऊँ प्रभु। योभन्दा अरू हजुरसँग के माग्नु? खेलौँ म ब्रजमै खेल, मरौँ म ब्रजमै रहे, मरौँ म ब्रजमै रहे। अब नानीले गाउँछिन् सुगमाले। मैले यहाँहरूलाई निवेदन गरेँ, पहिला यो गाइसकेपछि जो झुला हुन्छ नि, पहिला सखाहरूले झुलाउनुहुन्छ। सखाहरूले झुलाइसकेपछि फेरि तपाईँहरूलाई बिदा दिया होइन नि, फेरि हाम्रो झुलाउने काम सकियो भनेर जाने होइन। यो सखीहरूको सेवा पुरा नहुन्जेलसम्म अशक्त सखाहरूले भनेको छैन, 70 भन्दा माथि गएकाले होइन, 60 भन्दा मुन्तिरेका सखाहरू जबसम्म यो सबै सखीहरूको भोजन सकिँदैन तपाईँहरूले त्यो सेवा छोड्न मिल्दैन है। हरि शरण। पहिला तपाईँहरूले त्यसै कारणले झुलाएको। राधे राधे।